म सुकुटे बीच रिसोर्टमै बसिरहेको थिएँ। खोलातिरै हेरेर टोलाउँदै थिएँ। सडकबाट गाडी झ्याम्मै खोलामा खस्यो। ठुलो आवाज आयो। होटलबाट दुर्घटनास्थल 20 मिनेटको दूरीमा पर्छ। बस दुर्घटना भएको कन्फर्म हुन केही समय लागेन। तुरुन्त र्‍याफ्टिङ बोट निकालेर म सहित चारजना उद्धारको लागि खटियौँ। घटनाको 2 मिनेट नपुग्दै घटनास्थल पुग्यौँ। त्यहाँको दृश्य विभत्स थियो। सुनकोशी रातै भएको थियो। गाडी माथि फर्केर पल्टिएको थियो। 10 जना जति उत्तानो परेको बसमाथि बसेर मिलौना गरिरहेका थिए। नदीमा यात्रु बगिरहेका थिए। पहिले गाडीको छतमा रहेकालाई उद्धार गर्यौँ। कतिपयले गाडीभित्र आफन्त रहेको भन्दै बसबाट बाहिर आउन मानेनन्। बलजफत उनीहरूलाई उद्धार गर्यौँ। गाडीले च्यापेका दुई शव म आफैले निकालेँ। गाडीको झ्यालबाट कसैले हात हल्लाइरहेको थियो। नजिक पुगेर मैले उनलाई तानेँ। ती महिलाको काखमा बच्चा समेत थियो। उनीहरू दुवैलाई सकुशल सडकमा निकाल्यौँ। त्यत्तिकैमा 5-6वटा र्‍याफ्टिङ बोट नदीमा आए। बगिरहेका यात्रुसम्म पुगेर उद्धार गरियो। घटनास्थल र्‍याफ्टिङका लागि चर्चित भएकाले र्‍याफ्टिङ बोट र तालिम प्राप्त उद्धारकर्ताको कमी थिएन। तत्काल उनीहरू उद्धारमा खटिएकाले धेरै ज्यान जोगाउन सकियो। ध्रुव दाहालसँगको कुराकानीको आधारमा नागरिक न्युजबाट साभार गरेका हौँ। अरनिको राजमार्ग अन्तर्गत सुकुटेमा भएको बस दुर्घटनामा निधन हुनेको सङ्ख्या 16 मध्ये 5 जनाको शनाखत भएको छ। दोलखाको मुडे गाउँ देउरालीबाट काठमाडौँका लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रु वाहक बस सुनकोशीको नदीमा खस्दा 15 जनाको घटनास्थलमै निधन भएको थियो। प्रहरीका अनुसार मृतक 15 मध्ये 9 महिला र 1 बालिका, 2 पुरुष र 3 बालक छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब निरीक्षक माधव प्रसाद काफ्लेका अनुसार शनाखत हुनेमा दोलखा भीमेश्वर नगरपालिकाकी 24 वर्षीय रञ्जिता केसी, त्रिपुरा सुन्दरी गाउँपालिका 4 सिन्धुपाल्चोककी 27 वर्षीय चमेली श्रेष्ठ र उनकी 6 वर्षीय छोरी साईरानी श्रेष्ठ, दोलखा सैलुङ्गी गाउँपालिका 3 की 51 वर्षीय रत्नकुमारी राउत, सोही स्थानका 3 वर्षीय बालक सिसन तामाङ छन्। दिउँसो 1:15 बजे भएको दुर्घटनामा अझैसम्म पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा जुटिरहेका छन्। नदीमा डुबेको बसलाई क्रेनको सहयोगले बाहिर निकालिएको पनि बसभित्र केही नभेटिएका प्रहरीको भनाइ छ। यात्रु सबै बगिएको अनुमान गरिएकाले मृतक सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। बस सडकबाट 35 मिटर तल खसेर सुनकोशी नदीमा पुगेको थियो। बसमा 40 बढी यात्रु सवार रहेको बताइएको छ। सिन्धु सहबारमा अस्पताल खाडीचौरमा 20को उपचार भइरहेको छ। त्यस्तै प्रारम्भिक स्वास्थ्य केन्द्र दोलालघाटमा पनि घाइतेहरूको उपचार भइरहेको छ। गम्भीर घाइतेलाई काठमाडौँ लगिएको सशस्त्र प्रहरीका प्रहरी नायब निरीक्षक भूपाला खत्रीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब निरीक्षक काफ्लेका अनुसार ठूलो दुर्घटना भएकाले क्षति बढ्न सक्ने बताइएको छ। ताजा खबरको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। हरपल खबर, हरेक पलको खबर। आजको लागि यति नै। हस्त नमस्ते।